जुनियर खेलाडीहरू र सिनियर खेलाडीहरूको सम्मिश्रण हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब थोरै तालमेल नमिलेको कारणले गर्दाखेरि, तर अब नयाँहरू राम्रै हुँदै आउँदैछ, राम्रो गर्ने कोसिस गर्नेछौँ, राम्रै हुन्छ अब।
यति बेला हामीसँग त्रिभुवन आर्मी क्लबका महिला तर्फका प्रशिक्षक राज कुमार थापाजी हुनुहुन्छ। राजकुमारजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार, धन्यवाद।
दशौँ एनबिए पिएम कप चलिरहेको अवस्था छ होइन, त्रिभुवन आर्मी क्लबले लगातार हार बेहोरिरहेको अवस्था छ होइन, समग्र गेमको बारेमा थोरै बताइदिनुहोस् त।
हिजो अस्ति एपिएफसँग खेल्दा राम्रै खेलिया हो नि, आज चाहिँ सोचे जस्तो अलि खेल्न सकेन, समस्या रिसिभमै पनि भयो। त्यसपछि हाम्रो खेलाडी अलिकति खुलेर खेल्न सकेन, त्यस कारणले गर्दा चाहिँ हामी 3 सेट गुमाउनु पुग्यौँ। तर नेक्स्ट आउने गेममा बेस्ट दिने कोसिस गर्नुहुन्छ।
जस्तै तपाईँ त होइन पूर्व होइन राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी पनि हो, तपाईँसँग एकदमै लामो अनुभव छ भलिबलको होइन। महिलातर्फको हेर्ने भने पहिलोपटक टिम सब तपाईँले सम्हाल्दै हुनुहुन्छ होइन, तपाईँमाथि पनि धेरै चुनौती छ होइन। विभागीय टिम एकदमै लगातार होइन टिम सेटमा अभ्यास हुन्छ।
पहिला राम्रै थियो, हाम्रो लेडिजको पनि टिम राम्रै हो। पछि बिचमा चाहिँ अब सिनियर खेलाडीहरू चाहिँ अब बिस्तारै विस्थापित भएको कारणले गर्दाखेरि जुनियर खेलाडीहरू र सिनियर खेलाडीहरूको सम्मिश्रण हुँदैछ। त्यसले गर्दाखेरि चाहिँ अब थोरै तालमेल नमिलेको कारणले गर्दाखेरि, तर अब नयाँहरू राम्रै हुँदै आउँदैछ, राम्रो गर्ने कोसिस गर्नेछौँ, राम्रै हुन्छ अब नेक्स्ट आउने टाइममा।
खेलाडीको समीकरणको कुरा गर्ने भने नयाँ र पुराना खेलाडीहरूको समीकरण छ होइन, कहाँनिर चाहिँ हामी चुक्यौँ जस्तो लाग्छ भन्नुहोस् त, अब सुधार गर्नुपर्ने कहाँ देखिन्छ हाम्रो चाहिँ?
सुधार गर्नुपर्ने मुख्य कुरा त हाम्रो ब्लकमा अलिकति कमजोरी देखियो र रिसिभमा थोरै कमजोरी छ। स्पाइकमा त ठिकै भइरह, तर रिसिभ अलिक कमजोर भएको कारणले गर्दाखेरि हो। बसन्ती साउथ चाहिँ अहिले हाम्रो नयाँ क्विकमा राम्रै खेलिरहेको हो, उसलाई पनि रिसिभ नआएपछि अलिकति क्विकहरू अलि नचलेको जस्तो भयो। र सुनिता चाहिँ अलिकति सिनियर खेलाडी भएको हिसाबले उसको मुभमा चाहिँ अलिकति समस्या देखिरहेको छ, अलिक फास्ट नभएर। ब्लक त राम्रो भइरहेको छ, स्पाइकमा अलिकति कमजोरी भयो हाम्रो। आरतीको राम्रै भइरहेको छ। अब मेन चाहिँ हाम्रो अब जानकीको अलिकति, जानकी चाहिँ थोरै अलिकति बिरामी पनि छ, त्यसले गर्दा अलिकति समस्या भइरहेछ। अनि हाम्रो पहिला खेलिरहेको भावना डाँगी चाहिँ इन्जोर्डको कारणले चाहिँ ऊ ग्राउन्डमा उपस्थित हुन सकेन। यदि भावना डाँगी खेलेको भए रिसिभ सर्भिस सबैमा राम्रो थियो, हाम्रो अलिकति राम्रै हुन्थ्यो। र त्यसको ठाउँमा अहिले यो करिश्मा थापा आएको छ, ऊ चाहिँ धेरै राम्रो खेलिरहेछ, मैले सोचेभन्दा राम्रो खेलिरहेछ, नयाँ हो, अनुभव एक्सपिरियन्स बटुलिरहेछ। त्यसले गर्दाखेरि करिश्माले बेस्टै खेलिरहेछ मेरो नजरमा, ऊ राम्रै भइरहेछ।
आगामी यात्रा चाहिँ कतिको चुनौतीपूर्ण देख्नुहुन्छ भन्नुहोस् त?
आगामी राम्रै छ, सबै टिम बेस्टै छ। अब एभरेस्ट पनि राम्रै छ, 3जना विदेशी खेलाडी हुनुहुन्छ। त्यसपछि आएर अब एफए पनि राम्रै हो, एनपिसी पनि बेस्टै छ, सबै टिमै राम्रो छ। त्यसले गर्दाखेरि अब हाम्रो एनपिसीसँग छ भोलि र एभरेस्ट र सुदूरपश्चिम तिनवटासँग बाँकी छ, दुईवटासँग चाहिँ हामीले खेलिसक्यौँ।
ओके, हस्, महत्त्वपूर्ण समय र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।